स्वतन्त्रले चाहिँ यी पुराना पार्टीका नेताहरूलाई चाहिँ सिद्धाउने भयो भन्ने हिसाबले चाहिँ हर्क सम्पाङलाई चाहिँ सन्जिता धमला भन्ने, जुन कि एउटा मिडियामा कुनै पनि उसको नाक मुख पनि अनुहार देखेको थिएन, धमला भन्ने व्यक्ति लेडिसलाई एउटा त्यो पार्टीबाट हो कि कुनै व्यक्तिबाट हो कि धमलाले चाहिँ हर्क सम्पाङलाई यसरी नङ्गाउनु कोसिस गर्यो त्यो कि कोहीले जिन्दगीमा सोचेकै थिएन। हेर्नुहोस् त, नगर प्रहरीले नागरिकताको स्वीकृति दिएर पैसाको कारोबार गर्ने हो त? सन्जिता धमलाले हेर्नुहोस् त कस्तो झुटो बनावट आरोप लगाएर हर्क साम्पाङको अफिस कार्यालयमा गएर हङ्गामा गर्यो। हर्क साम्पाङको विकासको कामलाई चाहिँ अवरुद्ध बनाउनुको लागि र हर्क सम्पाङलाई नङ्गा गर्नुको लागि त्यो रणनीतिले चाहिँ त्यहाँनिर चाहिँ हर्क साम्पाङको अफिसमा प्रवेश गरेको यसरी म चाहिँ बुझ्छु। सन्जिता धमला भन्नेको चाहिँ मुखको चाहिँ लगाम छैन क्या, उसले अरूको लागि दुई चार पैसाको लागि नै बिकेको होला सायद, लोकप्रियको लागि ऊ कतिसम्म हदसम्म गिर्दै रहेछ भन्ने पकडेर कारवाही गर्ने भन्ने चाहिँ त्यहाँनिर धराने जनताहरू चाहिँ सबै एकजुट भइसकेपछि आज सन्जिता धमला भन्ने चाहिँ भागी भागी हिँड्ने। हर्क साम्पाङको अफिसमा गएपछि उसले प्रमाण ल्याउन त भन्दाखेरि चाहिँ तपाईँ को हो र? तपाईँ न्यायाधीश हो? तपाईँ प्रशासन हो? तपाईँ को हो? तपाईँलाई किन दिने?
दर्शक, पछिल्लो समयका समसामयिक विषयमा यति बेला कुराकानी गर्नको लागि हामीमा आज हुनुहुन्छ गणेश बज्राचार्य सर, स्वागत छ तपाईँले।
नमस्ते।
धरानमा एकदमै लोकप्रिय मेयर मानिएका हर्क साम्पाङमाथि यति बेला चाहिँ चारैतिरबाट घेराबन्दामा हालेर एक किसिमको षड्यन्त्र खेलिँदैछ। यो विषयमा कतिको जानकारी हुनुहुन्छ तपाईँ?
यस विषयमा म जानकारी राखेको छु। यसलाई म कसरी हेर्छु भन्दाखेरि सन्जिता धमला एउटा परिचालन भएर आएको यसमा चाहिँ मैले देखियो।
कसरी, के आधार, के कारण?
आधार थुप्रै छन्। किनभने तपाईँलाई स्वतन्त्र रूपमा हर्क साम्पाङले मेयरको चुनाव जितिसकेपछि स्वतन्त्र रूपले काम गर्दै गर्दामा तपाईँको हेर्नुहोस् पार्टीका वडा अध्यक्षदेखि लिएर प्रदेशका नेताहरू होइन केन्द्रका नेताहरूले पनि हर्क सम्पाङलाई चाहिँ रोक्नु कोसिस गरेको थियो। किनभने विकासको काममा जुन तरिकाले हर्क साम्पाङले पानीको सुरुवातदेखि लिएर होइन बाटोघाटो, फोहोर मैला, त्यहाँको व्यवस्थापनहरूदेखि लिएर हरेक चिजमा चाहिँ एउटा राम्रो काम गर्दै श्रमदान गर्दै अगाडि बढिरहेको हर्क सम्पाङलाई चाहिँ अब स्वतन्त्रले चाहिँ यी पुराना पार्टीका नेताहरूलाई चाहिँ सिद्धाउने भयो भन्ने हिसाबले चाहिँ हर्क सम्पाङलाई चाहिँ चौतर्फी दबाब गर्दै आउँदै गर्दाखेरि आखिरमा त्यो दबाब दिँदा दिँदै पनि ती पार्टीका वडा अध्यक्षदेखि लिएर केन्द्रका नेतालेसम्म हार भइसकेपछि कुनै उपाय लागेन। किन लागेन भन्दाखेरि हर्क साम्पाङको साथ धराने जनता जोडेको थियो। त्यसपछि केही सिप नलागेपछि एउटा हिजो अस्तिकै घटना हेर्नुहोस्, सन्जिता धमला भन्ने जुन कि एउटा मिडियामा कुनै पनि उसको नाक मुख पनि अनुहार देखेको थिएन, देख्यो त त्यो सिर्फ हर्क साम्पाङको श्रमदानमा चाहिँ एउटा जुगा टाँसेको जस्तै तरिकाले टाँसेको एउटा दुईवटा फोटो हामीले पहिला पनि देखेको थिएँ। तर उसलाई चाहिँ त्यस्तो व्यक्ति, त्यो एउटा धमला भन्ने व्यक्ति लेडिसलाई एउटा त्यो पार्टीबाट हो कि कुनै व्यक्तिबाट हो कि जुन सन्जिता धमलाले चाहिँ हर्क सम्पाङलाई यसरी नङ्गाउनु कोसिस गर्यो त्यो कि कोहीले जिन्दगीमा सोचेकै थिएन। हेर्नुहोस् त, एउटा धरानमा चाहिँ नागरिकताको वितरण गर्ने क्रममा चाहिँ मेयरका, नगर मेयरका प्रहरीहरूले चाहिँ पैसाको कारोबार गर्यो भन्ने एउटा आरोप लाग्यो। म एउटा कुरा के सोध्छु भने के मेयरका नगरका प्रहरीहरूले उनीहरूले सिफारिस दिने हो त? नगर प्रहरीले नागरिकताको स्वीकृति दिएर पैसाको कारोबार गर्ने हो त? होइन नि। यो त वडा अध्यक्षले गर्ने हो नि त। वडा अध्यक्षको कामलाई हेर्नुहोस् त, हर्क साम्पाङको नगरका मेयरका सिपाहीहरूलाई चाहिँ आरोप लगायो भनेपछि कतिको रहेछ पत्रकार यो। सन्जिता हमला भन्ने आफूलाई मिडियाकर्मी सोध्थ्यो धमला, सन्जिता धमलाले हेर्नुहोस् त कस्तो झुटो बनावट आरोप लगाएर हर्क साम्पाङको अफिस कार्यालयमा गएर हङ्गामा गर्यो। यो त सरासर देखिन्छ कि आम नागरिकले पनि थाहा पायो कि सन्जिता धमला भन्ने महिला एउटा मिडियाकर्मी आफूलाई परिचय गर्ने ती लेडिस महिलाले चाहिँ हर्क साम्पाङको अफिसमा गएर चाहिँ हङ्गामा गर्ने र हर्क साम्पाङको विकासको कामलाई चाहिँ अवरुद्ध बनाउनुको लागि र हर्क सम्पाङलाई नङ्गा गर्नुको लागि त्यो रणनीतिले चाहिँ त्यहाँनिर चाहिँ हर्क साम्पाङको अफिसमा प्रवेश गरेको यसरी म चाहिँ बुझ्छु।
ओके, तपाईँले भन्दाखेरि नि जसरी उनले चाहिँ यो पछिल्लो समय हर्क साम्पाङले मलाई मन पराउँछन्, मेरो गर्लफ्रेन्ड हो भनेर भन्दै हिँड्छन् रे, तर त्यसको यथार्थ प्रमाण भने छैन।
यो भनेर चाहिँ कतै यो धरानका मेयर हर्क साम्पाङका घर घरायसी सम्बन्धमा खटपट आउला भन्नको लागि यो पो भनिएको हो कि के हुनसक्छ खास?
सही क्वेसन गर्नुभयो, किनभने एउटा सञ्जिता धमला भन्नेको चाहिँ मुखको चाहिँ लगाम छैन क्या। उसले अरूको लागि दुई चार पैसाको लागि नै बिकेको होला सायद। यस्तो मेयर जस्ता व्यक्तिलाई चाहिँ, इमान्दार व्यक्तिलाई, श्रमदान गर्ने व्यक्तिलाई, आज देश विदेशमा नाम प्रचार प्रसार चलेका हर्क सम्पाङलाई हेर्नुहोस् त, एक दिन कुनै दिन मलाई पनि मन पराउँथ्यो रे। अब भनौँ ऊ त्यो धमला भन्ने लेडिस महिला अब बिहा भएको हो कि बिहा नभएको त्यो त उसलाई नै थाहा होला हैन। उसले धेरै त्यहाँनिर चाहिँ आफ्नो सस्तो लोकप्रियको लागि ऊ कतिसम्म हदसम्म गिर्दै रहेछ भन्ने त्यो सञ्जिता धमला भन्नेको चाहिँ उसको बोली भाव र क्यारेक्टरले पनि देखियो नि त। एउटा हेर्नुहोस् त, हर्क सम्पाङमा पहिला चाहिँ के आरोप लगायो भन्दाखेरि त्यहाँनिर तपाईँको नगरका प्रहरीहरूले चाहिँ नागरिकता वितरण गर्नेमा चाहिँ पैसाको कारोबार गरेर अनि तपाईँको नगर प्रहरीले चाहिँ त्यहाँनिरको युवा युवती ड्रग्स लागु पदार्थमा लागेका युवती किशोरीहरूलाई चाहिँ रेड ह्यान्ड पक्रेपछि चाहिँ दुर्व्यवहार गर्यो, यौन सम्पर्कको प्रस्ताव राखेर चाहिँ मौकाको फाइदा उठायो भनेर त्यस्ता त्यस्ता झुटो आरोप लगायो। त्यो आरोपबाट धराने जनताहरूले चाहिँ त्यसलाई चाहिँ नकार दियो, त्यसको सञ्जिता धमलाको चाहिँ प्रतिकार गर्यो, आवाज उठायो। अब त्यसलाई चाहिँ पकडेर कारवाही गर्ने भन्ने चाहिँ त्यहाँनिर धराने जनताहरू चाहिँ सबै एकजुट भइसकेपछि आज सञ्जिता धमला भन्ने चाहिँ भागी भागी हिँड्ने, अब मिडियामा गएर चाहिँ कुना कुनामा दुलोभित्र पसेर चाहिँ मिडियालाई चाहिँ अन्तर्वार्ता दिने क्रम मात्रै भइरहेछ। वास्तवमा यतिसम्म एउटा मिडियाकर्मीले हैन आफूलाई चाहिँ न्यायाधीश बन्ने कि पुलिस प्रशासन बन्ने कि अदालतै सम्झिने हो कि, जब हर्क साम्पाङको अफिसमा गएपछि उसले प्रमाण ल्याउन त भन्दाखेरि चाहिँ तपाईँ को हो र, तपाईँ न्यायाधीश हो, तपाईँ प्रशासन हो, तपाईँ को हो, तपाईँलाई किन दिने भनेर त्यसरी ठाठा र सवाल गर्ने सक्ने एउटा पत्रकार धमलाजीलाई उसले चाहिँ जुन आरोप लगायो त्यो आरोप कतिको सत्य छ त? मलाई त यो जति पनि यो षड्यन्त्र बुनिरहेछ त्यो षड्यन्त्रबाट सबै फेल भएपछि लास्टमा हर्क सम्पाङलाई त महिलाको चाहिँ अब बलात्कार केस हैन आरोपप्रति त कानुनले पनि एकदम तिखो आँखाले हेर्छ नि त। कुनै महिलालाई अन्याय अत्याचार भएको छ भने यो लेडिस मामलामा आइमाईको सम्बन्धमा त्यसमा त कानुनले पनि अलिकति त अगाडि बढेर ध्यान गर्छ नि त। अनि त्यस कारणले उसलाई चाहिँ अब के विकल्प, अरू विकल्पहरू सबै बन्द भएपछि चाहिँ उसले चाहिँ अब चाहिँ उसको घर परिवारको तोड्नुको लागि चाहिँ मलाई चाहिँ हर्क साम्पाङले मन पराउँथ्यो भनेर सब जस्तै मिडियामा आएर फेसबुकमा आएर यसरी बोलिदिँदाखेरि उसको हर्क साम्पाङको घर परिवारमा कति झै झगडा होला, खटपट होला, उसको बच्चाहरू बालबच्चा भएको हर्क साम्पाङहरू उसको श्रीमती एउटा स्वर्ग जस्तै परिवार घर परिवार बनेर चलेको घरबारहरू हेर्नुहोस् त भाड्ने काम त त्यो सञ्जिता धमालले गर्दाखेरि कतिको गिरेको रहेछ। के उसलाई पत्रकार मिडिया लेडिस पत्रकार भन्नु सुहाउँछ? यतिसम्म पनि एउटा लेडिस पत्रकारले यतिसम्म पनि हदसम्म गिर्नु कसैलाई पनि नैतिकताले दिन्छ? तर किन यस्तो भयो त? यसमा आज धराने जनताहरू मात्रै होइन कि नेपालभरिका देशमा देश विदेशमा रहेका नेपाली जनताहरू सञ्जिता धमलादेखि चाहिँ आक्रोश छ।
ओके, तपाईँले भन्दा अहिले अर्को विषयमा कुरा, रासपाका महामन्त्री मुकुल ढकाललाई यति बेला पार्टीले साधारण सदस्य नरहने गरेर कारवाही गरिसकेको छ। तर मुकुल ढकालले चाहिँ प्रेस मिट गरेर के भन्दैछन् भन्दाखेरि, म रासपामा छु, मलाई चाहिँ रवि लामिछाने क्लबले चाहिँ यति बेला त्यहाँबाट हटाएको हो, तर अहिले पनि म महामन्त्रीको हैसियतले रासपाको कार्यालयमा मेरो कुर्सी खाली छ, म त्यहाँ गएर बस्न सक्छु भनेका छन्। यो के भन्न खोज्नु भएको हो खास यो?
किनभने मुकुल ढकाल, डाक्टर मुकुल ढकालले जे भन्नुभएको मलाई सत्य लाग्छ। किनभने ऊ सुरुवातदेखि नै यो राष्ट्रिय स्वतन्त्र पार्टीको जब जन्म भयो त्यो दिनदेखि लिएर एकदमै उहाँले चाहिँ दिनरात नभनिकन उहाँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो योगदान दिनुभएको छ। आज त्यही मुकुल ढकालको योगदानले परिश्रमले गर्दाखेरि आज राष्ट्रिय पार्टी पनि भयो र 21 सिटमा पनि प्राप्त भयो हैन। जनताले बहुमतले पनि भोट दियो र 4 4 8 जना चाहिँ मन्त्री पनि हुनु भइसक्यो हैन।
त्यस कारणले मुकुल ढकालले चाहिँ किन यस्तो भनेको भने उसले चाहिँ सुरुवातदेखि नै एउटा प्रवक्ताको रूपमा एउटा एकदम भूमिका निभाएको कारणले गर्दाखेरि र रवि लामिछानेलाई चाहिँ हैन फुल सपोर्ट गरेर रवि लामिछानेलाई यो शिखर राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा संयोजक र अध्यक्ष बनाउनेमा चाहिँ मुकुल ढकालको ठुलो हात छ। त्यस कारणले उसलाई चाहिँ पार्टीका नेताहरूले चाहिँ उसलाई चाहिँ केन्द्र समेत एउटा साधारण सदस्य राखेर चाहिँ उसलाई महामन्त्रीको पदसम्म बाट वञ्चित गराइदियो हैन, निकासन गर्दै तापनि उसले चाहिँ एउटा के सोच्यो भने मुकुल ढकालले मैले यसमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा बनाउनुको लागि मेरो ठुलो योगदान छ, त्यसबाट म राष्ट्रिय स्वतन्त्र पार्टीबाट अलग हुन सक्दिनँ। यिनीहरू जस्तै हिजो अस्ति आएका पार्टीमा भर्खर आएका यी नेताहरू जस्तै म होइन, किनभने मेरो एउटा सिद्धान्त विचार देश र राष्ट्रिय जनताको लागि हैन भनेर चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको निर्माण भएको। अब यिनीहरूले एक दुईजनाले मलाई पार्टीबाट कारवाही गरे तापनि मलाई त्यसको केही असर लाग्दैन, किनभने यसमा मैले रात दिन एक नभनिकन आफ्नो समय पूर्ण रूपले चाहिँ योगदान दिएको छु र मलाई विश्वास छ रवि लामिछानेले पनि आँखा खोल्छ र मलाई पछि रवि लामिछानेले चाहिँ मलाई महामन्त्रीको पदमा चाहिँ मलाई फेरि बोलाउँछ भन्ने चाहिँ रवि लामिछानेप्रति त एउटा विश्वास भएर नि अनि उहाँले चाहिँ यो बोल्नुभएको।
ओके, तपाईँले भन्दाखेरि नि उहाँले त भनिसक्नुभयो, अब यो रासपाको जुन नाम छ त्यो पनि मैले राखेको, रासपाको यो जुन घन्टी चिन्ह छ त्यो पनि मैले तोकेको रोजेको भनेर भन्नुभएको छ।
हजुर,
अब यहाँ सरस्वती हेर्दाखेरि त अब रासपा पनि यहाँ दुई टिममा विभाजन हुने हो क्या, रवि लामिछाने र अन्य रासपाका माननीयदेखि कार्यकर्तादेखि ती एक हुने भयो भन्दाखेरि अर्कोतिर चाहिँ यहाँ मुकुल ढकाल र अर्को एउटा समूह चाहिँ अर्कोतिर हुने भयो क्या। अब सरस्वती हेर्दाखेरि यो भविष्यमा केही गर्ला देशको लागि भनेर सोचेका धेरै व्यक्तिहरूको लागि त यो निराशापनमा परिणत भयो नि होइन?
हो, सही कुरा भन्नुभयो। आज राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन एउटा आशा, उत्साह हैन विश्वास थियो, आज त्यो राष्ट्रिय स्वतन्त्र पार्टी जुन टुक्रिँदै गर्दै अवस्थामा चाहिँ आम नागरिकहरू पनि धेरै चिन्तित छ, दुखी छ। वास्तवमा अब राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष हुनुहुन्छ रवि लामिछानेज्यू, वास्तवमा त्यहाँका नेताहरूले चाहिँ उनीहरूका पार्टीका केन्द्र पदाधिकारीले नि एउटा रवि लामिछाने चाहिँ अभिमन्यु बनाइदिएको छ क्या, चक्रव्यूहमा फसाइदिएको छ। आज हेर्नुहोस्, रवि लामिछानेले मुकुल ढकालको बारेमा कुनै पनि नराम्रो अभिव्यक्ति दिएको छैन, कुनै पनि एउटा उसको गलत हो काम भनेर चाहिँ कुन कहिले पनि रवि लामिछानेले भनेको छैन। तर त्यहाँका नेताहरू हेर्नुहोस्, त्यो केन्द्र पदाधिकारीका नेताहरू जस्तै तोसीमा कार्की, सोभिता गौतम, डिपी अर्याल हैन, यस्ता यस्ता मन्त्री भइसकेका टिमले चाहिँ अहिले चाहिँ खेदो किन गर्यो भन्दाखेरि अब चाहिँ महामन्त्रीको रूपमा चाहिँ मुकुल ढकालज्यू बस्नु भइरहेछ, यसलाई चाहिँ महामन्त्रीको पदबाट चाहिँ हटायो भने चाहिँ भोलि हाम्रो त संसद पद त मन्त्री पद त बाट त साइड लाग्नुपर्छ। त्यो महामन्त्रीको पद ओगट्नुको लागि चाहिँ मुकुल ढकाललाई चाहिँ विभिन्न तरिकाको षड्यन्त्र रूपले चाहिँ आरोप लगाएर चाहिँ उहाँलाई चाहिँ एउटा घेरामा पारेर, जस्तै हाम्रो अध्यक्ष हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँलाई चाहिँ घेराबन्दी गरेर चाहिँ उहाँले चाहिँ यो मुकुल ढकाललाई।